हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ विकासको फेरि पनि अर्को डिस ट्र्याक जसको नाम रहेको छ Yabi the Joke version 2.0। Official music भिडियोको साथमा आएको छ यो चाहिँ, प्रोड्युस्ड बाई 1250 हैन। अब just in case if you guys don't know about this beef, यो डिसको बारेमा थाहा छैन भनेदेखि मलाई अलिकति थाहा पाएको कुरा सेयर गर्न चाहेँ मैले हैन। योभन्दा अगाडि पनि मैले विकासको याबी the joke first भर्जनमा रियाक्सन गरिसकेको छु हैन। If you guys are interested त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ हैन मेरो च्यानलमा। अनि म लिङ्क पनि हालिदिन्छु होला सायद मोस्ट प्रोबेबली उसमा हैन, डिस्क्रिप्सनमा। मैले बुझेअनुसार हैन यो बिफको सुरुवात भनौँ न कसरी भएको छ भन्दाखेरि याबी चाहिँ नि सजन श्रेष्ठको पोडकास्टमा जान्छन्, त्यहाँनिर कुरा गर्ने क्रममा आफ्नो लाइफ स्टोरीको क्रममा उनले चाहिँ नि विकासले मलाई यतिखेर यसरी जे होस् फाइनेन्सियली हेल्प गरेको थियो भनेर एउटा अनि साउट आउट टु विकास भन्ने टाइपले एउटा साउट आउट त दिन्छन्, तर अलिकति रेस्पेक्टफुल लागेन, विकासलाई चाहिँ रेस्पेक्टफुल लागेन, त्यो वेमा अलिकति रमाइलो फिल भएन, अलिकति अब त्यस्तो सँगै हसल गरेर आएको मान्छे त्यतिखेर होइन, त्यो लेभलमा हेल्प गरेको मान्छेले त्यति मात्र त्यस्तरी मात्रै भनिदिनु अलिकति ऊ नलागेको, अलिकति अब अहिले त याबी त जस्तै भयो नि खत्रै चलिसकेको छ नि त होइन। सो चलिसकेका मान्छेले अलिकति भनौँ न पहिलाको मान्छेलाई, पहिलाको आफ्नो साथीलाई बिर्सेको जस्तो, पहिला हेल्प गरेको बाल नदिएको जस्तो, माथि गएपछि मतलब नगरेको जस्तो फिल भएर त्यो एउटा भडास भनौँ, त्यो एउटा आफूलाई चित्त नबुझेको कुरा सेयर गर्नलाई याबी the joke भनेर आएको थियो। त्यसको रिप्लाई याबीकोबाट आएको छैन अहिलेसम्म होइन। अरू अरू याबीको इपीको ट्र्याकहरू चाहिँ आइरहेको थियो, अहिलेसम्म आएको छैन। त्यहीसँगै अब यो after one week or week later फेरि अर्को पनि डिस्ट्र्याक झरिसकेको छ होइन। अब यसमा के छ, अरू नयाँ कुराहरू के आउँछ कि त्यही नै हुन् कि होइन। So without wasting our time let's dive into the video है त, कस्तो छ हेरिदिइहालौँ होइन। विकासको पनि दामी थियो, अस्तिको त्यो लास्टवाला डिस राम्रै थियो। अब उसलाई आफूलाई मन नपरेको कुरा भनेको छ, दबाई उसले भन्न खोजेको कुरा एक्सप्रेस पनि भएको छ होइन। राइट, त्यसमा चाहिँ त्यही सजन श्रेष्ठको पोडकास्टकै भिजुअलाइजर थियो भनेदेखि यो चाहिँ अफिसियल म्युजिक भिडियो नै रहेको छ। So let's go, Yabi the Joke 2.0 Vikas Kushal JB Singh goat हो, गोटकै पुरै पुरा बाह्रै पुरा हानेको छ नि त यार केटाहरूले। आमामामामा, याबी द गोटलाई याबी the joke बनाइदिए केटाहरूले। राइट, पहिले है अब यसमा चाहिँ एडभाइजरी दिनुपर्ने रहेछ पहिला नै, कसैलाई रगतहरू देख्दाखेरि अलिकति ऊ हुन्छ भनेदेखि नहेरिदिनु नै होला, यो अलिकति त्यस्तै टाइपको छ जस्तो छ है अलिकति यो भिडियो है। सो पहिल्यै अलिकति प्यारेन्टल एडभाइजरी के के भनेर दिन्छ नि त्यो, अथवा पहिले एउटा ऊ चाहिँ दिनुपर्ने रहेछ है डिस्क्लेमर। या ओके, कमजोर मुटु हुनेले नहेर्नु होला है। ड्याम,
Bars heavy lift हान्दा अप्सरो
के हो यो ब्रो, कसलाई झुन्डाइरहेको हो? म चाहिँ भिडियोमै फोकस भएँ अलि।
बार्स हेभी लिफ्ट हान्दा अप्सरो पुल उठाउन सक्दैन हाम्रो ब्याकको वेट।
ओहो, पुल उठाउन सक्दैन हाम्रो ब्याकको वेट। ओके,
हेभी लिफ्ट हान्दा अप्सरो पुल उठाउन सक्दैन हाम्रो ब्याकको वेट।
ए
नआइज फर्केर पश्चिम बाई फिल्डिङ छ सेट। घुमाउँछु डोरभन्दा बेसी त एकचोटि भेट। लाग्दैन टाइम लगाउनलाई गायब स्ट्रिटमा भेटेपछि थाहा पाउँछस् कायदा। त्यसैले नाइजा खोजेर फाइदा बेसी क्या हो को थियो चाहिदा। खेल खेल्छु ब्लाइन्डमा बाजी पल्टिन्छ त्रुटले चाहिन्न 2 3 5 लाग अब साइड ल फेम पाउँदा केटासँग बोक्रानी खाइस् त।
ड्याम ब्रो, त्यही हो। अब पश्चिम नआइज होइन, तैँले घुमाइसकिस् होइन, तैँले जे भनिस् नि जे गरिस् नि that's not good होइन, मलाई मन परेन, अब भेट्ने हो आइज होइन, ए आइज आइज भन्ने टाइपको हुन्छ नि, भेट्ने भन्ने टाइपको दिइरहेछ है ब्रोले है। अब त्यही हो, फेम पाइस्, अनि त्यसपछि हामीले बच्चा पहिला गरेको त सबै बिर्सिहालिस् त होइन, ह्यान त्यान। ओके ओके, बबाल बबाल ल।
ट्रुपले चाहिन्न 2 3 5 लाग अब साइड।
त्यही हो, मलाई धेरै मान्छे चाहिएन, म एक्लै काफी छु तेरो लागि, ए खतरा भएर आइसकेको छु म होइन, आइज ल भिड्ने भयो भिड्ने टाइपको होइन। हो बबाल बबाल।
क्या हो को थियो चाहेदा खेल खेल्छु ब्लाइन्डमा बाजी पल्टिन्छ ट्रुपले चाहिन्न 2 3 5 लाग अब साइड ल फेम पाउँदा केटासँग बोक्रानी खाइस् त।
फेम पाउँदा केटासँग बोक्रानी खाइस् त। ओके, त्यो बेलामा क्लाउड चेज गर्दा अथवा भनौँ फेमको लागि तैँले जे पनि गरिदिस् क्या, what ever comes त्यो सबै गरिदिस् त, तेरो लागि त्यो इमान रहेन रहेछ होइन, त जे पनि गर्ने टाइपको रहेछ फेमको लागि, मतलब छैन रहेछ साथीभाइ यताउता तेरो हुड त्यो पहिलाको बेस त्यसको केही पनि मतलब छैन रहेछ, ह्यान त्यान। ओके राइट,
ट्रुपले चाहिन्न 2 3 5 लाग अब साइड ल फेम पाउँदा केटासँग बोक्रानी खाइस् त।
2 3 5।
चाहिँदैन साउट आउट चाहिँदैन एक्सपोजर गोठ सुध्रिन्न केटाहरूले भन्छ यसलाई एक्सपोज गर।
ड्याम ब्रो, त्यही हो। अब लास्ट टाइम सजन श्रेष्ठको जुन पोडकास्टमा याबीले जे साउट आउट चाहिँ दिएको थियो होइन, साउट आउट दिएको थियो, तर त्यस्तो खालको साउट आउट मलाई चाहिएन ब्रो होइन। अब त माथि पुगिस् भन्दैमा त्यो लेभलमा नामै नचिने जसरी विकास हो कि के हो भन्ने टाइपको भनेको थियो नि त होइन। सो तैँले त्यो चिन्दै नचिने जसरी अब को कोलाई साउट आउट दिए जस्तो त्यस्तो खालको साउट आउट चाहिएन, डिसरेस्पेक्टफुल साउट आउट मलाई चाहिएन ब्रो होइन, यताउता भन्ने टाइपको कुरा हो। ओके,
चाहिँदैन साउट आउट चाहिँदैन एक्सपोजर गोठ
एक्सपोजर मलाई चाहिएन, त गोठ कहिले नसुध्रिन्नस् होइन, यताउता भन्ने टाइपको
साइड ल फेम पाउँदा केटासँग बोक्रानी खाइस् त। चाहिँदैन साउट आउट चाहिँदैन एक्सपोजर गोठ सुध्रिन्न केटाहरूले भन्छ यसलाई एक्सपोज गर।
एक्सपोजर एक्सपोज गर। ओके
पश्चिमको पोजे खोल्टीको एक्सपोजर चिप्काउँछु याबीको अब म डेड पोस्टर। एकसटमै ज्यानजाला बिटमाथि जहिले नि ज्यानमारा चित्त नबुझेको बोल्दा आउँछन् कमेन्टमा ऱ्याक हान्न चिन्ने थाहा छैन पुग्छन् याबीको छाक प्यादा।
ओके, अब त्यो चाहिँ हो। अब याबीको फ्यान फलोवर टन्नै भइसकेको छ अहिलेको टाइममा, किनभने याबी एकदम फेम राम्रै चलिसकेको छ हिपहप उसमा, नेपपमा भनौँ न होइन। सो त्यही हो, अब याबीलाई डिस आएपछि प्रो विकासलाई नराम्रो बोल्नेहरू मान्छेहरू टन्नै आउँछन् र हुन्छ पनि ब्रो होइन, त्यसैले नै ग्रोथ हुन्छ। सो अब मनमा लागेको कुरा भन्नु पनि पर्छ, नराम्रो मान्छे भन्ने मान्छेहरू आउँछन्, उनीहरूको साइडको स्टोरी उनीहरूले भने, ब्रोले आफ्नो साइडको स्टोरी भन्ने हो जुन गरिरहनु पर्छ। त्यो कसले के भन्छ के बोल्छ कसो मतलब छैन, आफूलाई के लागेको छ एक्सप्रेस गर्ने, आफूलाई के मन लागेको छ भन्ने हो। सो अब जेन्युन छ, डिस राम्रो छ भनेदेखि भोलि ब्रोको फलोवर पनि खत्रै हुन्छ, राम्रै हुन्छ, ब्रोको पनि खत्रै ग्रोथ हुन्छ। अब कतिको जेन्युन छ को कतिको फेक छ भन्ने चाहिँ अब यहाँ लड्दै गएपछि थाहा होला होइन। तर याबीको साइडबाट अहिलेसम्म एउटा पनि ट्र्याक झरेको छैन होइन। सो या अब कमेन्ट्सहरू त आउँछ ब्रो, कमेन्ट्सको पछाडि लाग्ने होइन, आफूलाई के हो कसो हो आफ्नो काम गर्ने जाने होइन, त्यही नै हो। म त त्यही भन्छु, आफूलाई लागेको कुरा भन्ने, जस फेक नहुने रियल हुने हो क्या, दिने हो ड्याङ्की ड्याङ, त्यही हो।
चित्त नबुझेको बोल्दा आउँछन् कमेन्टमा ऱ्याक हान्न चिन्ने थाहा छैन पुग्छन् याबीको छाक प्यादा।
ए
गोठलाई सिकाउँछु म अब ट्र्याप हान्न
लुक एट that, कस्तो गोठ पनि पुरा दिइरहेछ त, मिचा हाँसे जस्तो क्या।
थाहा छैन पुग्छन् याबीको छाक प्यादा। गोठलाई सिकाउँछु म अब trap
Damn, look that. Oh. All right.
हान्न Bars doper than black black out हान्छ We trade mills सट्टीमा हुन्छ लाखौँको डिल्स रेडी छ थकबाई हान्नलाई किल धनगढी हुडमा चल्छ नि drill hood trap boom bap new school देखाउँछु कति छ स्किल।
Hey. ओके, सबै कुरा म देखाउँछु, I'm ready, come on भन्ने टाइपको होइन।
धनगढी हुडमा चल्छ नि drill hood trap boom bap new school देखाउँछु कति छ skill. Hood trap boom bap new school देखाउँछु कति छ स्किल।
है।
झारेलाई झार्छु म मन्जुश्री चाहिँ बिचदेखि काट्छु ल लेभलको कुरा नगर फ्लो सो स्मुथ देखाउँछु जादु ल।
तर मन्जुश्रीलाई बिचदेखि काट्छु म,
Hood trap boom bap new school देखाउँछु कति छ स्किल। झारेलाई झार्छु म मन्जुश्री चाहिँ बिचदेखि काट्छु ल
झारेले मन्जुश्री झैँ बिचदेखि काट्छु म, मन्जुश्रीले जस्तै हाम्रो अब नेपाल खाडोलाई काटेर पानी ड्रेन गरेर होइन त्यहाँनिर हाम्रो उ भएको हो नि त होइन। ओके, काठमाडौँको त्यो सो त्यसैलाई रिफरेन्स ल्यायो, मन्जुश्री झैँ, मन्जुश्रीले गरे जस्तै जस काटेर तेरो ड्रेन गर्छु म, त्यो हुन्छ नि नराम्रो नेगेटिभ कुराहरू ड्रेन गरेर अब could be है, अब जस बिचदेखि काट्छु म। अलराइट,
कति छ स्किल। झारेलाई झार्छु म मन्जुश्री चाहिँ बिचदेखि काट्छु ल लेभलको कुरा नगर फ्लो सो स्मुथ देखाउँछु जादु ल।
ए
पोलियो लाग्या गोठलाई एक सर्टमै ढाल्छु म।
ए एकछिन ढाल्छु म।
पोलियो लगा गोटलाई एक सकमै ढाल्छु म।
ए
एमके छ साथमा पुष्पलाल चोकबाटै उठाएर पुगाउँछ घाटमा। धेरै ठाउँमा तँलाई नै मार्छ बाँकी त हुन्न नि सास ल।
ओके,
ठाउँ छोडी भागिस आँगनलाई नदे दोष जब आउँदैन नाच्न।
ओहो
ठाउँ छोडी भागिस आँगनलाई नदे दोष जब आउँदैन नाच्न।
ड्याम, ठाउँ छोडी भागिस आँगनलाई नदे दोष जब आउँदैन नाच्न। अलि राम्रो वेमा भनेको छ भन्नाले हामीले त्यही हो के अरे नाच्न नजान्ने आँगन टेढो भन्ने सुनिरह हो नेपालमा, त्यसैलाई अलिक ट्विस्ट गरेर राम्रो वेमा अर्कै स्टाइलमा भनेको छ, which is nice होइन, ब्युटिफुल है। अनि त्यही हो, अब आफ्नो बच्चा बेलादेखि हसल गरेको, जो सुरुमादेखिको हसल गरेको मान्छेलाई छोडेर गएपछि यो ठाउँ छोडिस् तैँले, अब माथि पुगिस् भन्दैमा सब कुरा बिर्सिस् भन्ने टाइपको खोजे हो। ठाउँ छोडिस् तैँले, त्यो बेस छोडिस्, बेस कोर बेस चाहिँ छोडिस्, त्यही हो भन्न खोजे, सम्झिनुहोस् भन्न खोजे। ओके,
नदे दोष जब आउँदैन नाच्न।
अँ
ठाउँ छोडी भागिस आँगनलाई नदे दोष जब आउँदैन नाच्न।
ए
को हो रे विकास, को हो रे विकास, बिर्सिनस् नाम अब।
अँ
पल्टा इतिहास पश्चिमको बल्ल तँलाई थाहा हुन्छ।
ए
नचिन्नेले गोटलाई सोध, पश्चिममा छुट्टै छ लेगेसी। काटेर गुलो पश्चिमको गोटलाई बनाउँछु खसी।
Okay, damn, alright. So मलाई चाहिँ कस्तो लाग्छ भने अलिकति ब्रोको सेन्स पनि लाग्छ मलाई, यो मेक सेन्स पनि गर्छ। किन भन्दाखेरि याबी the goat अब आफै चलिसक्यो नि त खतरा होइन, हिपहपमा मैले देखाएको चाहिँ साथीभाइ आफू पनि चल्ने, आफू चलेपछि आफ्नो साथीहरूलाई पनि अलिकति पुसअप चाहिँ गर्नुपर्छ, पुस गर्नुपर्छ होइन। तर त्यही पोडकास्टमा हेल्प गरे मान्छेलाई के थियो नाम विकास यताउता होइन, अनि ए साउट म्यान भनेर दिएको छ होइन। सो या अलिकति अब I don't know ब्रोहरूको के छ कसो छ, बट अब ब्रोको आफ्नै सिचुएसन पनि हुनसक्छ, किनभने याबीको साइडबाट केही पनि डिस्ट्र्याक्ट आएको छैन, केही पनि एक्सप्लेनेसन नथिङ आएकै छैन होइन। सो हामी कुर्नै बाँकी छ, उसको स्टोरी सुन्नै बाँकी छ होइन। सो वान साइडेड स्टोरी सुनेर उ गर्न मिल्दैन होइन। सो या त्यो त वेट गर्नै बाँकी छ। तर त्यही हो, मलाई लागेको कुरा चाहिँ अहिलेसम्म ब्रोको स्टोरी सुन्दाखेरि चाहिँ जे होस् पुस गर्नुपर्छ कि आफ्नो मेन कोर बेस बिर्सिनु हुँदैन, आफू कहाँबाट आएको, त्यतिखेर कसले हेल्प गर्ने मान्छे एकदम कम हुन्छ क्या संसारमा। यदि कोही छ भनेदेखि त्यसलाई त प्रेज गर्नुपर्छ यार, यसरी नामै बिर्सिने, हेल्प गरे मान्छेलाई नै बिर्सिने चाहिँ अलिकति हुने हो है। सो या अलराइट,
पश्चिममा छुट्टै छ लेगेसी। काटेर गुलो पश्चिमको गोटलाई बनाउँछु खसी।
है
घाँटीमा आइसैन चढाउँछु घाँटीमा हार ल।
ल
रिप्लाई दिँदैनस् थाहा छ गुदा छैन तेरो गाँडमा।
रिप्लाई आउँदैन भने मलाई पनि लाग्दैन आउँछ जस्तो, किनभने ब्रो अब जस्तै भए पनि मैले त फर्स्ट टाइम सुने यही डिस ट्र्याकबाटै हो लास्ट टाइम आएको याबी the joke भन्ने होइन, मैले सुनेको पनि होइन, त्यति फेमस पनि छैन ब्रो होइन। बट अब याबी भनेको चाहिँ अहिले नेपाल सिनमा एकदम टपमै गनिने मान्छे हो होइन। सो त्यो हिसाबले पनि डिस नआउन पनि सक्छ। अर्को भनेको अब ब्रोलाई चित्त नबुझाएको कुरा हो, उसले एक्सप्लेन गर्नलाई कि त पर्सनली सर्ट आउट गर्नु पऱ्यो, कि त ट्र्याकमै होइन यस्तो हो यस्तो हो भनेर आफ्नो कुराहरू गीतबाटै कुरा गरे पनि राम्रोसँग राम्रो वेमा। सो एक्सप्लेन अब त्यो साइडको स्टोरी पनि त थाहा पाउनु पऱ्यो नि त, किन चाहिँ त्यस्तो भएको अथवा के कसो होइन। सो या त्यो हिसाबले पनि अब आएको भए चाहिँ राम्रो, तर आउँछ जस्तो मलाई पनि पर्सनल्ली लाग्दैन, किनभनेदेखि कुरा भयो भने पनि याबीले सिधै गएर पर्सनल्ली सर्ट आउट गर्छ है। सो गर्दा राम्रो पनि, यदि प्रब्लम छ भनेदेखि पर्सनल्ली सर्ट आउट गरेको राम्रो हो पनि, किनभने डिस गरेर त्यो नराम्रो उ गर्नुभन्दा पर्सनल्ली सर्ट आउट गरेर अलिकति राम्रोमा भोलि झन् सँगै भनौँ न फिचर गरेर खतरा गरेर आउँदा दामी हुन्छ। सर्ट आउट गरेर चट्ट पर्सनल्ली मिलाएर फिचरमा चाहिँ डिस ट्र्याकमा आएको भन्दा नि फिचर गरेर आएको झन् दामी लाग्छ मलाई चाहिँ, किनभने मिलेर आएको हो नि त, त्यो त मिलेको दामी लाग्छ मलाई होइन। सो या
चढाउँछु घाँटीमा हार ल। रिप्लाई दिँदैनस् थाहा छ गुदा छैन तेरो गाँडमा। सूर्य बन्छ म सिन यो मुजीले अब रगत छाप्छ। मेरो छुट्टै छ फ्यान बेस केटाहरू नआइज दाज्न।
ओके ओके
गोथेलाई बार्सा यो रे दुईचोटि सुन बाँसभित्र बार छ। डिस कस्तो चाहियो भन मसँग छुट्टै परिकार छ।
ओके
गोटलाई मार हान्छु मासु खान चाहिँदैन शनिबार ल। गोटलाई मार हान्छु मासु खान चाहिँदैन शनिबार।
ओके ओके, मासु खानलाई चाहिँदैन शनिबार, नर्मल्ली त्यही हो, हामी शनिबार भएपछि मासु खाने भन्ने टाइपको हुन्छ नि त एउटा होइन, फ्राइडे भएपछि ए पुरा पार्टी हान्ने भन्ने टाइपको हुन्छ नि त। सो या त्यस्तै,
गोटलाई मार हान्छु मासु खान चाहिँदैन शनिबार।
तँलाई मार्न जहिले पनि मारिदिन सक्छु म, कुनै मुहुर्त हेरिरहनु पर्दैन, तँलाई जहिले पनि खान सक्छु म, तँलाई जहिले पनि मार्न सक्छु म भन्नाले जहिले पनि किल हान्न सक्छु। ओके है, भिजुअल चाहिँ डेन्जर छ एकदमै उ त्यो होइन, एडभाइजरी राख्नुपर्छ है। मैले थियो कि थिएन, मैले पढिनँ अगाडि।
ओके, राइट, सो न चित्त नबुझेको कुरा भने हो, अन्डरस्ट्यान्डेबल, त्यसमा केही पनि रङ छैन, दामी छ है। तर त्यही हो, मलाई फिल भएको चाहिँ अलिकति खतरा खालको त्यो लेभल, किनभने याबी त जोक आइसक्यो, 2.0 अलिकति डेन्जर हुनु पऱ्यो, अलिकति खतरा हुनु पऱ्यो भन्ने टाइपको सोचेको थिएँ होइन। अलिकति कलाहरू अझै स्किल्सहरू अझै देखाएर अझै एग्रेसन, त्यो भोइस पनि अझै अलिकति डोमिनेट भएकै जस्तो लाग्यो मलाई चाहिँ पर्सनली है। अझै त्यो एग्रेसन अलिक पुगेन कि जस्तो लाग्यो, अझै एग्रेसन देखाएर अझै त्यो आक्रोश देखाएर आएको प्रस्तुति जस्तो भएको भए अझै कडा हुन्थ्यो यो होइन, दामी हुन्थ्यो। अनि कति अलिक ग्याप देखेँ मैले, अझ टाइट गर्न सकिन्थ्यो होला जस्तो लाग्छ यो ऊहरू यो ट्र्याक होइन, अझै टाइटमा जान सकिन्थ्यो होला होइन। सो या त्यो चाहिँ मलाई पर्सनली लागेको कुरा हो होइन। सो अझै टाइट गरे भए अझ खतरा बेटर साउन्ड गर्थ्यो कि अझ बेसी इम्प्याक्टफुल हुन्थ्यो कि भन्ने कुरा हो होइन। सो मलाई चाहिँ त्यस्तो लाग्यो, तर I don't think अब याबीको रिप्लाई आउँछ जस्तो मलाई चाहिँ लाग्दैन होइन। एनिवे आयो भने पनि हामी त्यसमा रियाक्सन गरिहाल्छौँ के कसो छ। याबीको साइडबाट हामीले केही पनि स्टोरी सुनेको छैन आफ्टर that, काहीँ पोडकास्टहरू यताउता पनि त्यसको केही पनि कुरा भएको छैन होइन। राइट, सो त्यही हो, अब बिफ छ, ब्रोलाई चित्त नबुझाएको कुरो गर्यो, हेट नगरिदिनु होला, किनभनेदेखि ब्रोको पनि आफ्नै मनमा लागेको कुराहरू भने हो होइन। याबी खतरा छ भन्नै पर्दैन, he art wise his खत्रै छ होइन, डेन्जर छ होइन। सो त्यही हो, अब उताबाट के छ स्टोरी ब्रोहरूको रिलेसनको, त्यो उनीहरूको पर्सनल म्याटर हो, त्यसमा जानु पनि भएन, उनीहरूले पर्सनल्ली सर्ट आउट गर्छन्। तर यसरी गीतमा आउँछ भनेदेखि त्यही हो, अब हामीलाई त इन्ट्रेस्ट हुन्छ नि, लाइक के रहेछ कसो रहेछ सुनिदिउँ न बुझिदिउँ न भन्ने टाइपको हो। सो त्यही हो होइन, आयो भने रियाक्सन गरौँला। सो मलाई चाहिँ ठिकै लाग्यो होइन, ओभरअल इन्जोएबल छ, जे होस् मनमा लागेको कुराहरू भनेको छ होइन। अब त्यही हो, उताको रिप्लाई कुर्ने बाहेक अरू कुनै अप्सन छैन, तर आउँछ जस्तो छैन। सो त्यति भन्दै I'll see you on next video. See you, tata, bye bye.